दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद रोचक मोडमा पुगेको छ र सचिवालय हुँदै अब विवाद स्थायी कमिटी बैठकमा आइपुगेको छ र स्थायी कमिटी बैठकमा हिजो दुवै अध्यक्षका प्रतिवेदनहरू, चिठी पत्रहरू, आरोप प्रत्यारोपहरू सबैलाई बाँडिएको छ। यद्यपि त्यो बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली उपस्थित हुनु भएन, उहाँले त्यो बैठकमा पत्र पठाउनु भएको थियो र अब मङ्सिर 28 गते बस्ने अर्को बैठकमा यी विषयमा सदस्यहरूले धारणा राख्नुहुनेछ र अब नेकपा समग्र कतातर्फ जान्छ, यो विभाजनतर्फ जान्छ अथवा एकताको प्रारम्भ भयो भन्ने विषय नै आज हाम्रो छलफलको मूल मुद्दा हो र यसको निम्ति नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री गणेश साह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार कृष्णजी।
अब अन्ततः तपाईँहरूको कोर्टमा बल आइपुगेको छ। अब हिजोबाट तपाईँहरूको बैठक प्रारम्भ भएको, हिजो के के भयो पहिला त्यो बुझौँ।
अब सर्वप्रथम त के छ भने हेर्नुहोस्, धेरै लामो रसाकसीपछि पार्टीको स्थायी समिति हिजो सुरु भयो भन्छु म। अब किनभने यसको पहिले जस्तै 18 गते थियो होइन, यो 21 गते हिजो सुरु भयो। र म चाहिँ 1 बजेभन्दा अलि अगाडि 15-20 मिनट अगाडि, मेरो बानी पनि हो, पुगेको थियौँ। त्यतिखेर सुरक्षा प्रहरी अनि म बस्दा बस्दै कुकुरहरू आएर सर्च गर्दाखेरि, तपाईँ जस्तै कुनै पत्रकारले फोन गर्दाखेरि मैले कुकुर सुकुर आएको हुनाले चाहिँ प्रधानमन्त्रीज्यू अवश्य आउनुहुनेछ भन्ने किसिमको अनुमान गरेको। तर पछि अब भनौँ न 1 बजेर 15-20 मिनट कतिमा नेताहरू झर्नुभयो, कोही अगाडि पछाडि हो कि। र बैठकमा चाहिँ प्रधानमन्त्रीजी नआउँदै सुरु भयो। यो अलिकति हामी जस्तोलाई कौतूहलताको विषय हो, प्रधानमन्त्री नआइकन हामी के कता जाँदैछौँ भनेर। तर महासचिवले केही कुरो भनेपछि चाहिँ प्रचण्डजीले बोल्नुभन्दा अगाडि प्रचण्डजीले बोल्न अनुरोध गर्नुभयो, तर प्रचण्डजीले नै अब प्रधानमन्त्रीजीको चाहिँ चिठी आएको छ, त्यो चिठी चाहिँ ईश्वर पोखरेलजीले चाहिँ वाचन गर्ने। र त्योभन्दा अगाडि बिचमा चाहिँ यो अलिकता मिडियाको पनि मान्छेहरूको दबाब, फोटो खिच्ने, अब अहिले कोरोना काल छ, एकैचोटि धेरै ल्याउन दियो भने त्यो पनि नहुने, अनि केहीलाई चाहिँ त्यहाँ केही गरेर छलफल गरेर चाहिँ उहाँहरूले बोलाएर प्रधानमन्त्रीजीको चिठी चाहिँ पढ्यो। त्यसपछि प्रचण्ड कमरेडजीले त्यसको भनौँ न अब उहाँले आफ्नो सम्बोधन बैठकलाई गर्नुभयो। अब त्यसैले अहिले तपाईँले अहिले के छ भने आम नेपालीलाई चासोको विषय के छ भने कि त्यो बैठक अब कतातिर के निर्णय लिन्छ, कुन मोडमा जान्छ, जुन तपाईँले भन्नुभयो नि। अब यो पार्टीमा हिजोसम्म पार्टी चाहिँ यो फुटको सघारमा पुगिसक्यो, कसैले त अब फुटिनै सक्यो भन्यो हो कि। तर म एउटा स्थायी समितिको सदस्य हैसियतले के हेर्छु भने जुन किसिमले सबैजना प्रधानमन्त्री बाहेक सबैजनाको उपस्थितिले अब पार्टीले बिस्तारै चाहिँ जुन, किनभने अब त्यहाँ त अब तपाईँले भन्नुहुन्छ भने मलाई के लाग्छ, अब आजदेखि अब फेरि चाहिँ स्थायी समितिहरूको बिचको साथीहरूको हिजोको दस्तावेज चाहिँ एक किसिमले पढेको थियो मात्रै। अब हामी दस्तावेजमा चाहिँ बैठकमा सामान्यतया 20 मिनटको चलन समय हुन्छ र दुइटै पक्षभन्दा पनि केहीले चाहिँ एउटै पक्षको पनि कुरो गर्न सक्छन् र केहीलाई के छ भने समग्र पार्टीलाई अब कसरी आगामी दिनमा अगाडि बढाउने भनेको के हो भने अब हाम्रो राजनीतिक धारको कुरो छ, वैचारिक छ, सङ्गठनात्मक छ। र अहिले चाहिँ के छ भने हामी कहाँ जतिसुकै भए पनि यो नेपाल भने कस्तो मुलुक कहिले काहीँ लाग्छ भने हामी मार्क्सवादमा के भन्छौँ, मुख्य निर्णायक शक्ति चाहिँ आन्तरिक हो, तर नेपालमा कहिलेकाहीँ त्यो चाहिँ अपवादको रूपमा निस्किन्छ कि। किनभने नेपालको यो भू राजनीतिले के गरिदिन्छ भने कहिलेकाहीँ जस्तै तपाईँ हामीले सुनेकै कुरो हो नि होइन, कसरी चाहिँ यो बेला यो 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 अहिले भनौँ पार्टीको यो आन्तरिक द्वन्द्वहरू चर्केपछि खास गरी प्रधानमन्त्रीज्यूले चाहिँ मलाई भारतले निकाल्न लाग्यो, त्यसमा चाहिँ नेपाली हामीले नेता पार्टीको संलग्नताहरूको कुरो गरेपछि अहिले चाहिँ तिनवटा चाहिँ भारतको भनौँ न उच्च स्तरीय भ्रमण भयो। अब हाम्रो परराष्ट्र मन्त्रीजी पनि अब फेरि भारतवर्ष जाने, चिनको पनि भनौँ सी जिनपिङ पछिको एकदम पावरफुल मान्छेको भ्रमण भयो हो कि।
रक्षा मन्त्री फेङ्गी
भन्दाखेरि के हो भने त्यसपछि त्यो बिचमा तपाईँ हामीले सुनेको हो कि के भन्छ हाम्रो चिनिया राजदूतजीको चाहिँ भनौँ क्रियाशीलता, सक्रियता होइन, त्यो हुँदाखेरि चाहिँ धेरै कुरोहरू। त्यसैले हामी कहाँ अब यो हाम्रो भू राजनीति भनौँ या बाह्य राजनीतिले, किनभने मैले त्यसलाई चाहिँ अन्यथा लिँदैन व्यक्तिगत रूपमा।
यो अहिलेसम्म सामान्यतः हामीले के बुझेका थियौँ भने दुईटा अध्यक्षको टकरावको कारणले नेकपाको झगडा मिल्न सकेको छैन। फरक फरक प्रतिवेदन आए, सचिवालयले त्यो मिलाउन सकेन, अब स्थायी कमिटीमा आयो। तपाईँले यसमा भूराजनीति जोडिदिनु भयो। अब त्यसो भए नेकपाको झगडा नमिल्नुको कारण जे जे विवाद देखिएका छन् यो भूराजनीतिको असर हो अथवा हाम्रा शक्ति केन्द्र राष्ट्रहरू, अथवा स्पष्ट भन्नुपर्दा तपाईँले भनि नै सक्नुभयो उच्चस्तरीय भ्रमणहरू जो भए भारतका तर्फबाट, चीनका तर्फबाट, त्यसैको प्रतिबिम्ब आज नेकपामा देखिया हो।
होइन, त्यसको सबैको प्रतिबिम्ब हो, यो दुईटा कुराको प्रतिबिम्ब हो मलाई लाग्छ। पहिले कुरो त दुई पार्टीको एकीकरण भयो, बरु पहिले मोर्चा गए भए एक किसिमले सञ्चालन हुन्थ्यो सरकार या पार्टी।
भूराजनीतिलाई स्पष्ट गरिदिनुहोस्, नेकपाको झगडामा छिमेकी राष्ट्र कसरी मिसिए?
होइन, भू राजनीति त भू राजनीतिको पनि केही मात्रामा त्यसको प्रभाव छ, किनभने तपाईँले त्यो भू राजनीतिलाई खालि अहिले दुईटा छिमेकीसँगको मात्र नजोड जो हेर्नुभयो भने त्यहाँ कहिले एमसिसी आइपुग्छ होइन। तपाईँले एमसिसीलाई यत्रो विधि भनौँ, त्यो मैले हाम्रो केन्द्रीय समितिमा त्यत्रो छलफल भएर हाम्रो भनौँ न अब पूर्व प्रधानमन्त्रीजी पार्टीको वरिष्ठ नेता झलनाथ खनालजीकोमा भनौँ त्यत्रो समिति बन्यो। हाम्रो गएको थायी समितिमा पनि त्यो बारेमा व्यापक छलफल भयो, एजेन्डा नै राख्यो। त्यसैले के छ भने नेपालको जुन हाम्रो भू स्थिति छ, हाम्रो जुन भनौँ लोकेसन छ, हामी जहाँ अवस्थित छौँ, त्यो चाहिँ यसले दुइटै शक्तिशाली छिमेकीले छ नि। चाहना के छ भने यहाँको नि
नेकपाका दुईजना अध्यक्ष, मुख्यतः नेकपाका दुईजना अध्यक्ष छिमेकी अथवा भनौँ बाह्य शक्तिबाट प्रभावित भए, उनीहरूको इसारामा चल्न थाले, उनीहरूको प्रभावमा परे।
त्यो चाहिँ होइन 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 उहाँहरूलाई के छ भने अहिले कस्तो छ भने प्रभावभन्दा कस्तो प्रभाव छ भने दुवै देशको चाहना के छ भने नेपालमा कुनै पनि बाहिरी शक्ति आएर यहाँ एकअर्काको विरुद्धमा उपयोग नहोस् भन्ने छ। तपाईँले अझै भन्नुहुन्छ, मैले के भन्छु भने चिनलाई के छ भने भनौँ न अमेरिकी या अरू पश्चिमा जे भन्नुहोस् त्यो चाहिँ फ्री तिब्बत मुभमेन्टको लागि नहोस्। भारतको के छ भने कहिलेकाहीँ हामी तपाईँले सुन्छौँ पाकिस्तानको कहिले नोट बनाउने, कहिले आतङ्ककारीको, के जे भन्नुहोस् अब यो सबै। त्यसैले दुइटै मुलुक चाहिँ नेपालको सरकारमा बस्ने मान्छे र पार्टीमा बस्ने मान्छेलाई हाम्रो हितको विरुद्धमा नजाओस् या त्यसलाई चाहिँ बाटो नदियोस् भन्ने पक्षमा छ भन्ने लाग्छ।
उनीहरूको यो चाहना हुनु नाजायज होइन, आफ्नो हित अनुकूल हेर्छन्।
नाजायज होइन। मैले त्यसैले मैले तपाईँले भने नि यसलाई चाहिँ मैले अन्यथा लिँदिनँ।
यो विषय चाहिँ नेकपाको झगडामा प्रधानमन्त्रीलाई दुवै पदबाट च्युत गर्ने कुरा त्यहाँ कसरी जोडिन पुग्यो होइन? प्रधानमन्त्रीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट नहटाइ नहुने त्यो अवस्था यो भूराजनीतिसँग कसरी जोडिन्छ? अर्को कुरो, प्रधानमन्त्री पनि कमजोर हुनुहुन्न, सिङ्गल म्यान is fighting. अब स्थायी
तर सिङ्गल म्यान त होइन।
कमिटीमा सबै उपस्थित भएका छन्, उहाँको पत्र गएको छ र त्यो पत्रमा उहाँले प्रचण्डज्यूको प्रतिवेदन फिर्ता नभएसम्म म आउँदिनँ, त्यो बल छ उहाँसँग होइन? अनि त्यो बलसँग पनि यो भूराजनीति या अथवा यो भूशक्ति कसरी जोडियो?
अब यसलाई मैले के भने प्रचण्डजीले जुन आफ्नो अनुपस्थिति गर्नुभयो नि बैठकमा हिजो, त्यो चाहिँ मेरो विचारमा उचित हो नि, किनभने उहाँले त्यही पत्र पनि, किनभने उहाँ यदि पार्टीको अध्यक्ष हुनुहुन्छ र कहिलेकाहीँ त म कार्यकारिणी पनि हो, म एक नम्बरको पनि हो मान्छेहरूले भन्नुहुन्छ भने, र त्यो के भने उहाँले कहिलेकाहीँ चाहिँ हाम्रो पार्टी आफ्नो शक्तिलाई चाहिँ यसलाई के भन्छ ओभर अलि अति मूल्याङ्कन गर्ने र अरूलाई चाहिँ अवमूल्यन गर्ने, यो चाहिँ राजनीतिक रूपमा चाहिँ मैले सही चाहिँ मान्दिनँ।
ओलीज्यूको अनुपस्थिति,
किनभने तपाईँले पार्टीको बैठकलाई चाहिँ अवमूल्यन गर्ने चाहिँ कुनै पनि राजनेताहरूले चाहिँ गर्दैन।
त्यसको पछाडि उहाँको एउटा स्ट्यान्ड छ नि, स्ट्यान्ड छ उहाँको।
अब तपाईँले जुन जहाँसम्म तपाईँले यो भू राजनीति र यो दुई अध्यक्षको कुरो गर्नुभयो नि, अब त्यसलाई कसरी हेर्नु भने अब हामी कहाँ कहिलेकाहीँ के हुन्छ नि, यो अध्यक्ष चाहिँ बढी यसले चाइनातिर ढल्केको, यो अध्यक्ष यसले चाहिँ कहिले इन्डियातिर ढल्केको, कहिले यो अध्यक्ष यसको विरोधमा गरेको।
हो हो,
अब नेपालको राजनीतिको अब दुर्भाग्य भनौँ या सौभाग्य भनौँ मैले यो भन्न सक्दिनँ, तर एउटा कुरो के छ भने हाम्रो चुनावमा चाहिँ यो हाम्रो विदेश नीति चाहिँ बढी प्रमुखता हुन्छ। यो अरू देशको कस्तो हुन्छ भने परराष्ट्र नीतिमा सबै पार्टी एउटै हुन्छ हो त। हिजो हाम्रो परराष्ट्र नीति फेरि चाहिँ गरिएको छ, त्यो पनि अब कति नयाँ कुरा केही छैन, खालि यो हो त्यो मात्र हो, त्यो हो।
त्यसमा खासै नयाँ कुरा केही छैन, छिमेकीसँग बाहिरसँग सन्तुलित सम्बन्ध राख्ने, समन्वय राख्ने।
तर के हुन्छ हाम्रो जीवनमा जसरी अहिले भन्नुहोस् न, जसरी हामीले अहिले म तराईतिरको मान्छेले कुरो गर्छु भन्दाखेरि जब यो के भन्छ यो गणतन्त्रपछि के पायौँ भन्छ, अरे सशस्त्रको पिटाइ पायौँ, अब फेरि बिओपी के अरे बोर्डर के अरे आउटपोस्ट कि के भन्छ हो कि पोस्ट राखेको छ, फेरि पिटाइ सुरु हुन्छ भनेर छ हो कि बोर्डर अब्जर्भेसन पोस्ट भनौँ न।
बोर्डरमा पोस्टर राखिएको छ, बोर्डर अब्जर्भेसन पोस्ट भन्छ त्यसलाई।
भनेपछि अहिले सीमा सुरक्षाको विषय जुन छ नि त्यो नर्थ साउथ दुइटैतिर हामीले बढीभन्दा बढी चाहिँ बोर्डर बिओपी राख्न लागेको छौँ कि, र यो जरुरी पनि छ। तर के छ भने सीमाको मान्छेसँग जुन बोर्डरमा बस्ने छ नि तिनीहरूको जनताको जीवनसँग नि पनि। खैर यो अर्को अध्यायतिर गयो। मैले तपाईँलाई अब पार्टीको स्थायी समितिको जुन बैठक हिजो सुरु भयो, यो बैठकमा अब तपाईँले भन्ने हो भने जुन भू राजनीतिको कुरो जोड्नुहुन्छ भने मलाई लाग्छ यसमा धेरै प्रभाव पर्दैन। अब चाहिँ
को अध्यक्ष कता ढल्किया छ तपाईँले निकाल्नुभयो, अब शङ्का मात्रै गरेर भएन नि, अब त तपाईँहरू सत्य तथ्य निकाल्दै हुनुहुन्छ होइन?
हो, त्यसैले मैले हो मैले होइन हो, त्यसैले मैले तपाईँ
दुधको दुध पानीको पानी छुट्याउने, अब अनुमानका हिसाबमा हामी कुरा गर्दैनौँ। को अध्यक्ष कता ढल्कियो,
होइन अब यो
कार्यकारी अध्यक्ष प्रचण्ड कता ढल्किनु भयो, ओलीज्यू कता ढल्किनु भयो, यो कुरो त तपाईँहरूले छिनोफानो नगरिकन यसको निरूपण हुनेवाला छैन।
होइन त्यो के छ भने हाम्रो दुईटा कुरो अलग अलग छ। हाम्रो अहिले मुख्य मलाई भन्नुहुन्छ झगडा भनेको या तपाईँले विवाद भनेको के हो भने हामीले पार्टी दुईटा पार्टी एकीकरण गऱ्यौँ। एकीकरण गर्दाखेरि एउटा मूल समझदारी के थियो भने एउटा अध्यक्षले सरकार चलाउने, अर्को अध्यक्षले चाहिँ पार्टी चलाउने मूल रूपमा, र एकअर्काको बिचमा चाहिँ समन्वय पनि गर्ने भन्ने समझदारी हो। त्यो समझदारीको सँगसँगै के थियो भने आधा कार्यकाल चाहिँ एकजना प्रधानमन्त्री हुने, अर्को आधा काल चाहिँ अर्को प्रधानमन्त्री हुने। त्यसै गरी अर्को समझदारी के थियो, पार्टीको एकीकरण गर्दाखेरि 60-40 को गर्ने भन्ने थियो। त्यसै गरी चाहिँ एउटा नदेख्ने किसिमले चाहिँ वान म्यान वान पोस्टको जुन कि माधवजीले धेरैचोटि उठाउनु भयो कि यस गर्नुहुन्न। त्यसैले हाम्रो समस्याको जर आन्तरिक बढी हो। तर यो यसले गर्दाखेरि आन्तरिक झगडा हुँदाखेरि चाहिँ हाम्रो यहाँको शासन व्यवस्था या सुरक्षा व्यवस्था कमजोर भइदिएर अरूले फाइदा लिल भनेर चाहिँ हाम्रो छिमेकीको चासो बढेको हो। र त्यो छिमेकीहरूले चाहिँ अब को बढी को कतातिर त्यतातिर चाहिँ मलाई लाग्छ यो समयले इतिहासको कालखण्डले पुष्टि गर्ला है। तर एउटा कुरो के देखाएको छ भने अहिले चाहिँ पहिले चाहिँ कुनै
जे होस् कुरा के बुझियो भने नेकपाका शीर्ष नेताहरू हाम्रा छिमेकी राष्ट्रका गोटी भएका छन्।
होइन त्यो गोटे छिमेकी राष्ट्रसँग मेरो त के छ भने हामी जुन किसिमको हाम्रो भौगोलिक अवस्था छ, हामी छिमेकी राष्ट्रसित चाहिँ एकदम सद्भाव र मित्रतापूर्वक बसेर चाहिँ हामीले एकअर्काको चासोलाई चाहिँ सम्बोधन गर्नै पर्छ।
हाम्रो प्रधानमन्त्रीज्यूको यो आत्मबल कहाँबाट आयो होला? सचिवालयमालाई पनि नटेर्ने, स्थायी कमिटीलाई पनि नटेर्ने, उहाँको हिजोको पत्रमा त झन् गजबको कुरा छ, जबसम्म प्रचण्डको प्रतिवेदन फिर्ता आउँदैन म आउँदैन, स्थायी कमिटीका साथीहरू सामूहिक विवेक प्रयोग गर्नुहोस्, होइन?
अब उहाँ अब यसलाई
प्रचण्ड र माधव नेपाल उहाँहरूमा सत्ता मोह छायो, नेतृत्व मोह छायो, जवाफ उहाँको कम छ।
होइन, अब यो तपाईँले यसलाई होइन, यो के छ भने कहिलेकाहीँ उहाँलाई चाहिँ हामीले नै बढाइदिएको हो।
यो आत्मबल कहाँबाट आयो के?
उहाँलाई चाहिँ के गरिदियौँ भने हामी स्थायी समितिका या पार्टीका एकीकरण हुँदाखेरि चाहिँ उहाँलाई दुईटै पोस्ट दियौँ र केही समय उहाँलाई चाहिँ तपाईँले यो अधिकार चाहिँ प्रयोग गर्नु पनि छोड्यौँ। तपाईँले एउटा कुरो के गर्नु सकेका भने उहाँलाई चाहिँ हामीले जब र बिस्तारै उहाँको चाहिँ र उहाँलाई के छ भने राष्ट्रपतिज्यूले पनि मैले अनुसार गर्छ, उहाँले संसद पनि समय भनौँ त्यत्रो एजेन्डा हुँदा हुँदै पनि संसद चाहिँ त्यो सेसन बन्द गरिदिनु भयो, स्थगन गरिदिनु भयो। त्यसैले उहाँले के लाग्यो भने म राष्ट्रपति चाहिँ मेरो भनेअनुसारको हामी गर्न सक्छौँ। र पार्टीका साथीहरूलाई पनि कहिलेकाहीँ तपाईँले हेर्नुभयो होला के हुन्छ भने यो हाम्रो जस्तो समाजमा छ नि पार्टीभन्दा पनि यो सांसदहरूलाई अलिकता म्यानिपुलेट गरेर म सरकारको मान्छे भएको हुनाले त्यो भनौँ न नदेख्ने भन्छु नि, प्रलोभन भनौँ भन्ने शब्दमा अब अन्यथा चाहिँ म लिँदैन त्यसलाई हो कि, किनभने सांसद भएपछि मन्त्री फेरि बन्ने त्यो गर्ने चाहिँ हाम्रो सोसाइटीको समाजको एउटा अभिन्न अङ्गको रूपमा हो। त्यसैले उहाँलाई त्यो आत्मबल कहाँबाट आएको भने दुईवटा कारण हो। एउटा कारण त के हो भने प्रचण्डजीले पनि उहाँलाई नै अब 5 वर्ष कार्यकाल चलाउन दिउँ भनेर, र जब हामीले स्थायी समितिमा त्यो कुरो पारित गर्यौँ नि भदौ 26 को, किन भदौ 26 को पहिले चाहिँ प्रचण्डजी र सचिवालयमा निर्णय भएको हो, तर स्थायी समितिमा लिखित निर्णय त भदौ 26 मा जुन बालुवाटारको बैठकमा छ नि त्यसमा त स्पष्ट रूपमा लेखिदिउँ कि बाँकी कार्यकाल चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजीले चलाउने भनेपछि अब मलाई चाहिँ एउटा पार्टीको संस्थागत निर्णय भएपछि चाहिँ ओलीजी चाहिँ अलिकता बढी अब म चाहिँ
होइन, उहाँलाई नहटाइ नहुने कारण के हो?
होइन नहटाउने कारण के हो भनेदेखि उहाँलाई जस्तै दुईवटा चिजको हामीले नै निर्णय गरेको हो कि अहिले उहाँले पार्टीको कार्यकारिणी काम चाहिँ उहाँले गर्न सकिराख्नु भएको छैन, किनभने हामीले 3 महिनाभित्र पार्टीको एकीकरणको कुरो गऱ्यौँ, केन्द्रीय समितिमा 1 महिनाभित्र विभागहरूको गठनको कुरो गऱ्यौँ, स्थायी समितिमा 15 दिनको लागि कुरो गऱ्यौँ। उहाँले त्यसमा अब कार्यकारिणी अध्यक्षलाई काम गर्न दिनु पनि सायद त्यहाँ भन्छ नि दैनिक जीवनमा, किनभने दुईवटा अध्यक्ष बस्दाखेरि यो यसरी अगाडि बढौँ भन्ने होला। र जुन हामीले भदौ 26 को निर्णयमा अब ओलीजी टिक्नुहुन्छ अहिले भन्नुहुन्छ नि भदौ 26, र भदौ 26 मा भन्नुहुन्छ भनेदेखि के छ भने कार्यकारिणी अध्यक्ष चाहिँ फेरि प्रचण्डजीले भनेको छ। त्यसैले मेरो त एउटा के तर्क छ भनेदेखि जसरी के भन्छ मन्त्रीमण्डल बैठक बोलाउनको लागि चाहिँ प्रधानमन्त्रीजीले त ओलीजीलाई त सोध्नु पर्दैन नि, त्यसरी पार्टी बैठक बोलाउनको लागि पनि प्रधानमन्त्री ओलीजीले चाहिँ निर्णय गर्दै अगाडि बढ्नुहुन्छ पार्टीको।
होइन, गर्ने बेलामा तपाईँले स्थायी कमिटी मार्फत कार्य विभाजन गर्नुभयो होइन, सरकारको काम ओलीज्यूले, पार्टीको काम उहाँले, तर सरकारको काममा प्रधानमन्त्रीज्यूलाई तपाईँले गर्न दिनु भएन।
हो पार्टीको काम प्रचण्डजीले
उहाँले मुख्य सचिव नियुक्ति गर्दा, राजदूत नियुक्त गर्दा, कुनै एउटा जीएम बनाउँदाखेरि पनि पार्टीको निर्णय चाहिन्छ भनेर उहाँको घाँटी अठाउन खोजेपछि के हुन्छ?
होइन होइन। अब यो के छ भने कुन कुन स्तरको निर्णय गर्दाखेरि हामी सबैले के हुन्छ भने तपाईँलाई जुन जिम्मेवारी दिइएको छ त्यो जिम्मेवारीको पछाडि के छ भने एउटा शब्द अर्को क्लज छ कि राजनीतिक प्रमुख निर्णयहरू गर्दाखेरि चाहिँ दुई अध्यक्षको बिचमा सरसल्लाह गर्ने भनेर छ। त्यसैले पार्टी कसको पार्टी हो यो? यो नेकपाको पार्टी हो कि ओलीजीको पार्टी हो?
नियत नै सफा भएन, नियत नै सफा भएन।
होइन,
अब प्रचण्ड माधव नेपाल पक्षको पनि ओलीलाई विभिन्न कारण देखाएर कसरी कज्याउने, बहुमतको बल देखाउने, सचिवालयको बैठकमा ओलीज्यूको सहमतिबाट निर्णय भएका छन् र हिजो तपाईँले स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको मान राखिदिनु पर्दैन, प्रधानमन्त्रीको अपमान गरेर बेइज्जतपूर्ण शैलीमा अब बहुमतबाट तपाईँलाई निकाल्छ भन्ने प्रारम्भ तपाईँले हिजोबाट सुरु गर्नु भएन।
त्यो चाहिँ होइन होइन त्यो होइन होइन त्यो चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई निकाल्ने चाहिँ प्रधानमन्त्रीलाई त पार्टीले निकाल्नेको बैठकमा त हुँदै हुँदैन, त्यो राजनीतिक निर्णय गर्न सक्छ
माग छ नि, दुईटा पदमध्ये छोड्नुहोस् भन्ने माग छैन।
हो। त्यो चाहिँ पहिलेकै कुरो हो नि, दुईटा पदमध्येको उहाँलाई दुईटा पद दिएको, एउटा पद चाहिँ कार्यकारिणी हो, अर्को पद उहाँको अलङ्कारिक हो। यो कुरोलाई चाहिँ ओलीजीले आत्मसात गर्ने हो भने
आज पनि बटम लाइन तपाईँहरूको त्यही छ कि तपाईँ पद छोड्नुहोस्, मुख्य कुरो यो, गाँठो परेको यही हो।
होइन होइन। मुख्य कुरो के हो भने कि उहाँलाई चाहिँ जुन भदौ 26 मा चाहिँ तपाईँ चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री, अब बाँकी कार्यकालको लागि, र यो बिचमा चाहिँ अब चाहिँ कार्यकारिणी अध्यक्षको रूपमा चाहिँ प्रचण्डजीले काम गर्न दिनु पर्यो। र यो नभएकै हुनाले चाहिँ यो सबै जसरी भनौँ न त कार्यकारिणी अध्यक्षले चाहिँ हामीले निर्णय गरेको
होइन, यहाँ त देखिएन नि, प्रधानमन्त्रीज्यूले बाधा सिर्जना गरेर प्रचण्डले काम गर्न नसकेको देखिएन।
होइन होइन त्यो चाहिँ अहिले होइन होइन यो कस्तो छ भने होइन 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 यो
प्रधानमन्त्रीको अनुपस्थितिमा त निर्णय हुँदा रहेछन् नि। सचिवालयमा निर्णय भयो, हिजो स्थायी कमिटीमा निर्णय भयो, प्रधानमन्त्रीको अनुपस्थितिमा निर्णय भइसके।
होइन होइन अहिले हेर्नुहोस् के छ भने पार्टीको कार्यकारिणी अध्यक्षज्यूले चाहिँ बैठक बोलाउनेसम्म पनि लाई अवरोध भयो। जब पार्टीको कार्यकारिणीको पार्टीको सचिवालयको 5 जना सदस्यहरूले मिटिङ बोलाउनलाई लिखित दिनु पर्यो भने त्यो बेलालाई चाहिँ उहाँले सरकारी कर्मचारी जस्तो चाहिँ एकदम तोक लगाएर चाहिँ त्यो चाहिँ महासचिवलाई चाहिँ पठाइदिनु भयो। यो के हो भने यहाँबाट के हुन्छ भने तपाईँले प्रधानमन्त्री भनौँ पार्टी अध्यक्ष चाहिँ कमरेड केपी ओलीजीबारे मेरो के छ भने कुनै पनि सिनियर साथीले चाहिँ मिटिङ बस्नु पर्यो भने उहाँले अलिकति आफ्नो व्यस्तता हेरेर हुन्छ नि सचिवालयलाई, ल यो दिन हेर त कसरी कुन दिन कुन बेला खाली चाहिँ हामी बसौँ भनेर बस्ने, त्यहाँबाट उत्पन्न भएको समस्या
र त्यो भित्रको नियत के हो भन्ने कुराले अर्थ राख्छ।
होइन। होइन, नियत जे भए पनि पार्टी अध्यक्षले वरिष्ठ साथीहरूसँग, सचिवालयको साथीहरू, स्थायी समितिको साथीहरू, तपाईँले यहाँसम्म पनि तपाईँले सुन्नुभयो होला भने कि पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठजीले प्रधानमन्त्रीलाई भेट्न नपाएर दुईटा चिठी लेखेर दिनु पर्यो कि कोभिडको बारेमा छलफल गर्नु पर्यो। अब योभन्दा विडम्बना के हुन्छ कि तपाईँ कति के भन्छ भन्नु आफूलाई शक्तिशाली या के ठान्नुहुन्छ कि तपाईँकै सहकर्मी 9 जनामध्ये एकजनाले तपाईँलाई भेट्नको लागि चाहिँ चिठी दिनुपर्छ भनेपछि के हो भने पार्टी काममा तपाईँले या जनताको चिजमा चाहिँ छलफल गर्नको लागिले प्रधानमन्त्रीज्यूले चाहिँ भनौँ न ऊ देखाउनु भएन, क्रियाशीलता, सक्रियता, चासो देखाउनु भएन भन्ने हो।
ल ठिक छ, पार्टीमा असन्तुष्टि बढ्यो, अब पार्टीमा असन्तुष्टि बढ्यो, विवाद बढ्यो, तर निरूपण त गर्नु पर्यो नि, निकासतर्फ त जानु पर्यो नि।
पर्यो पर्यो पर्यो,
निकासतर्फ जानुको निम्ति पनि विधि पद्धति चाहियो, विधि पद्धति बिना त निकास आउनेवाला छैन।
चाहियो, छैन छैन
अब एउटा निर्वाचित प्रधानमन्त्री, महाधिवेशनबाट चुनिएर आएको अध्यक्ष, उहाँलाई हटाउनुको निम्ति तपाईँले बल प्रयोग गरेर हटाउने कि अर्को महाधिवेशन कुर्ने, अर्को निर्वाचन कुर्ने?
होइन, यो अहिले यो नि होइन होइन, हेर्नुहोस्, यो यहाँ त कि यहाँ के छ भने पहिले उहाँले जुन भन्नुहुन्छ, उहाँले नेकपाको कुन महाधिवेशनबाट चाहिँ अध्यक्ष भएको, कहाँ अधिवेशनै भएको छैन अनि म भएको छु भन्न पाइन्छ?
विधि पद्धति त तपाईँहरूले भन्ने मान्नु पर्यो नि।
उहाँ चाहिँ नेकपा एमालेको निर्वाचन अध्यक्ष हो, उहाँको पनि कार्यकाल सिद्धिएको छ। प्रचण्डजी चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष हो र दुइटै पार्टीको केन्द्रीय समितिको निर्णयबाट उहाँलाई चाहिँ अहिले
चैतमा महाधिवेशन तोकिया छ त, चैत आउनु कति महिना बाँकी छ?
तोकिया छ त महाधिवेशनको तयारी खोइ, महाधिवेशनको तयारीमा पार्टी अध्यक्ष लाग्नु पर्दैन। महाधिवेशनको अहिलेसम्म के तयारी भएछ? केही पनि तयारी भएछ। अहिले
भटाभट निर्णयहरू तपाईँका भइरहेछन्, भटाभट बैठकहरू बसिरहेछन्।
कहाँ बसिरहेको छ तपाईँको? अहिले सदस्यताको कुरो मिल्याएको छैन, प्रदेश समिति मिल्याएको छैन, गाउँ समितिमा तपाईँले हेर्नुभयो अस्ति पर्सामा चाहिँ एउटा सानो के भन्छ गाउँको चाहिँ शपथ ग्रहण कार्यक्रममा चाहिँ मुकेश चौरसिया मारिएको छ, आक्रमण भएको छ। त्यसैले के हो भने तपाईँले बाहिर जुन किसिमले ओलीजीमा चाहिँ एउटा क्षमता छ, उहाँ चैतमा महाधिवेशन हुने सम्भावना त मैले देख्दैन।
चैतमा महाधिवेशन हुन्छ कि हुँदैन? अनि नहुने महाधिवेशनको मिति किन तोक्या?
होइन, अब के थियो भने यो हामीले भदौमा तोकेका थियौँ, भदौदेखि अहिलेसम्म हामी कामहरू पार्टीको सङ्गठनात्मक काम गरेको भए चाहिँ त्यो चाहिँ महाधिवेशन हुन्थ्यो। हामीले कामै गरेका छैन अनि महाधिवेशनलाई कसरी अब हामी गर्न सक्छौँ?
होइन, नहुने महाधिवेशनको मिति तोक्नमा त जिम्मेवार त प्रचण्ड नेपाल समूह पनि भयो नि।
हो, अब यो यसको लागि मैले के भन्छु भने यो महाधिवेशनको लागि मिति चाहिँ सर्वसम्मतिले तोकिएको हो, तर महाधिवेशनको लागि जुन गर्नुपर्ने तयारी कामहरू छ नि अगाडि बढेको छैन।
हो,
र त्यो बढ्न नदिनेमा के छ भने अब यो अहिले के छ भने मैले अघि तपाईँले भन्दै थिएँ, प्रचण्डजी ओलीजीले चाहिँ आफ्नो एकतर्फी प्रचार माध्यमले गर्दाखेरि मलाई चाहिँ काम गर्न दिएन भनेर उहाँले भन्नुहुन्छ, तर यताबाट चाहिँ पार्टीको काम गर्न दिएन भने यतापट्टि बोल्न सकेका छैन। तर पार्टीको भन्नु, पार्टीको काम भनेको के भने, पार्टीको काम भने पहिले के हो भने पार्टीको बैठक बस्नु पर्यो, नियमित बैठक बस्नु पर्यो, बैठकका निर्णयहरू कार्यान्वयन गर्नेतिर जानु पर्यो।
यो के छ भने
त्यो चिज भइरहेछ र त्यो चिजलाई चाहिँ पार्टीका नेताहरूले चाहिँ के भन्छ, हामी चाहिँ केमा बाँधेका छौँ सधैँ भने विधि पद्धति विधि विधानबाट भन्छौँ। त्यो विधि पद्धति विधानको कुरो गर्ने बित्तिकै के छ भने यहाँ एउटा कन्ट्राडिक्सन छ, हाम्रो अन्तर्विरोध छ एउटा। ओलीजीले के भन्छ, विधि विधान पद्धति भनेको दुईटा अध्यक्षको सहमतिवाला हो। हामी के भन्छौँ, सहमति भएन भने जुन अर्को बुँदा जुन छ बैठक गएर बहुमत अल्पमतको बाटो जुन छ नि पार्टीले गर्नु, त्यो त्यही विधानमा छ है। त्यसैले के छ भने तपाईँले एउटै विधान क्लोज नहुन्जेलसम्म अड्काइराख्ने। त्यसैले कहिलेकाहीँ चाहिँ अब प्रचण्डजीले गुनाएर के अरे हलो अड्काएर गोरु चुट्ने भनेर आइरहेछ
यसो हो, तपाईँहरूको सहमति सिद्धान्त दुई पार्टी एक हुँदाखेरि भएको अर्को एउटा सहमति के हो भने महाधिवेशनबाट टुङ्गो लगाएर हिँड्ने हो, एकताको महाधिवेशन गरेर हिँड्ने हो।
हो। त्यसैले
त्यो महाधिवेशन नहुँदै बहुमतीय प्रक्रिया अवलम्बन गर्नु भनेको यो एकताको सिद्धान्तको विपरीत छ।
होइन होइन होइन, के छ भने हामीले यो सबै 3 महिनाभित्र जब पार्टीको एकीकरण टुङ्गेको भए त्यो कुरो लागु हुन्थ्यो। यो त 3 वर्ष हुन लाग्यो हामी नटुङ्गेको, अनि त्यही कुरो चाहिँ हामी बसेर बसिराख्यो भने भएको पार्टी भने आन्तरिक कलममा पस्छ, भएको सङ्गठन चाहिँ ध्वस्त हुन्छ, पार्टी बर्बाद हुन्छ। त्यसैले कहीँ न कहीँ हामी जस्तोलाई त के लाग्छ भने हामी यस्तो चिजमा फसेका छौँ कि त्यो कर्णको रथ छ नि, फसेर निस्किन नसकेर हाम्रो पार्टी यस्तो यदि त्यो क्लजमा दुईटा अध्यक्षको चाहिँ सहमति भएन भने अब केही अगाडि नगर्ने हो भने पार्टी बर्बादको तिरमा जान्छ।
यो छिटोभन्दा छिटो महाधिवेशन गर्ने।
त्यसैले पार्टीले
अब अद्यावधिक निर्वाचन पनि आउन थालिसक्यो होइन, 1.5-2 वर्षमा निर्वाचन पनि आइसक्छ, हाम्रो स्थानीय तहबाट प्रारम्भ हुन्छ।
हो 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 हो
त्यो निर्वाचनसम्म कुर्ने, महाधिवेशन छिटोभन्दा छिटो गरेर दुवैको नेतृत्व परिवर्तन गर्ने अथवा नेतृत्व हस्तान्तरण गर्ने या पुस्तान्तरणका कुराहरू पनि आइरहेका छन्। त्यतातर्फ पार्टीलाई होम्नु पर्नेमा कहिले केन्द्रीय समिति भनेको छ, फेरि बैठक सारेको छ, स्थायी कमिटी भनेको छ, त्यो चिठी यहाँबाट यहाँलाई झन् झन् बवाल।
होइन होइन, पहिले के छ भने हामी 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 होइन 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 कृष्णजी, तपाईँहरूले के हो भने पार्टीको एउटा पद्धतिमध्ये के हो भने पार्टी महाधिवेशनको लागि तपाईँले वडादेखि चाहिँ नगर जिल्ला जति छ नि सबैको महाधिवेशन गर्नुपर्छ। सदस्यताको कुरोहरू छ, तपाईँले हेरिराख्नुभएको छ अरू पार्टीको नि कङ्ग्रेसको अरूहरूको महाधिवेशन भनेको यत्तिकै हुँदैन। त्यस महाधिवेशन गर्नको लागि नै हामीले जुन भदौदेखि सुरु गरे पनि त्यो कामलाई त हामी महाधिवेशनको लागि सचेत
महाधिवेशन हुनेवाला छैन, त्यही भएर अहिले हटाइहालौँ, कब्जा गरिहालौँ भन्ने
होइन होइन, त्यो के हो भने महाधिवेशनको तयारी गर्नको लागि नै पार्टीको चाहिँ जो कार्यकारिणी अध्यक्षलाई, पार्टीको सचिवालयलाई, अझै म त केमा पुगेको छु निष्कर्ष भने यो सचिवालयले चाहिँ भनौँ जुन दिएको जिम्मेवारी छ नि, किनभने हामीले भदौ 26मा गरेको निर्णयलाई कार्यान्वयन गर्ने जिम्मेवारी कसको त? सचिवालयको हो। त सचिवालयले गर्न नसकेको हुनाले सायद सचिवालयहरूको पनि परिमार्जन गर्नेतिरको पनि अहिलेको अवस्था छ। किनभने
एउटा डर छ कि जस्तो महाधिवेशन यदि हुने हो भने महाधिवेशनमा ओलीले फेरि लपेट्छन्, हामी हार्छौँ भन्ने डर छ।
अब यो हेर्नुहोस्, अब यो महाधिवेशनमा गएपछि हामी चाहिँ एउटा अब नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ यो अब लोकतान्त्रिक प्रक्रियासँग जोडिएको छ। किनभने तपाईँले अरू देशको हेर्नु भने यति वर्षको लागि सी जिनपिङ, पुटिनका कुराहरू आइरहेछ, तर नेपालको कम्युनिस्ट आन्दोलन भनेको नदेख्ने किसिमको यसको लोकतान्त्रिक चरित्र पनि छ। त्यसैले लोकतन्त्रमा विश्वास गर्नु, जस्तै गत वर्षको गत महाधिवेशन लिनुहोस् न, एमालेको दुईवटा प्यानल हाल्दाखेरि हार्दाखेरि पनि एकअर्कालाई त स्वीकार गरेर अगाडि बढ्यो। त्यसैले को हार्छ को जित्छ भन्यो भने कि पार्टीको विधिवत महाधिवेशन गरेर चाहिँ राजनीतिक कुरो, विधानको कुरो, सङ्गठनका कुरोहरू चाहिँ टुङ्गाएपछि जसले जित्छ त्यसले हार्छ, त्यसमा त किन डराउने?
त्यही त, अब ठिक छ।
त्यति त हामी अब नेपालको कम्युनिस्टहरू जुन छ नि त्यो कुराले स्वीकार गरिसक्यौँ कि आवधिक निर्वाचन चाहे त्यो सरकारको होस् या पार्टीको होस्, त्यसलाई हामी चाहिँ आत्मसात गरेर अगाडि बढ्छौँ, त्यसमा चाहिँ कुनै शङ्का छैन।
अब पार्टीमा पनि ओलीज्यूको भूमिका प्रभावकारी हुन नसकेको, सरकारमा पनि प्रभावकारी हुन नसकेको र उहाँको ठाउँमा व्यक्ति बदल्नुपर्ने अवस्था हो भने संसदीय दलको बैठक बोलाएर त्यहाँबाट छिनोफानो गर्न तपाईँहरू किन हिचकिचाएको?
होइन, हाम्रो पहिले त के भने पार्टीको बैठक बसेर पार्टीले यसको चाहिँ निर्णय गर्नु पर्यो। पहिले पार्टी सबभन्दा के भने पार्टीको बैठक बस्नु पर्यो, बैठकमा छलफल हुनु पर्यो, बैठकले जे निर्णय गर्छ त्यो निर्णय सबैले स्वीकार गरेर अगाडि बढ्नु पर्यो। एउटा मात्र बाटो हो देख्छु म।
ओलीज्यूको त प्रष्ट कुरा छ, उहाँ त नआउने, उहाँको स्ट्यान्ड बटम लाइन बुझिसकियो। भनेपछि एकल रूपमा यदि तपाईँहरू बैठक मार्फत निर्णय गर्नुहुन्छ भने पार्टी त तपाईँहरूको विभाजन अवश्यम्भावी भयो।
होइन, अब यो के छ भने अहिले पहिले त के छ भने अब यो बैठक सुरु भयो, 28 गतेले बैठक फेरि अर्को बस्छ, यो बिचमा चाहिँ वार्ता संवाद पनि हुन्छ। र एउटा कुरो के हुन्छ भने कहिलेकाहीँ कुनै व्यक्तिमा मैले अहम त भन्दैन, भ्रम हुन्छ कहिलेकाहीँ। ओलीजीमा पनि के भ्रम छ भने कि मलाई नै सबैले सर्वशक्तिमान मानिरहेछ, तर अहिले के छ भने हामी कहिले इम्पोर्टेन्स न्यू क्लोथको कुरो गर्थ्यो नि, त्यसै गरेर अहिले त्यो अवस्था के छ भने कम्युनिस्ट पार्टी कार्यकर्ताहरूमा एउटा के हुन्छ भने कुनै पनि नेताले चाहिँ बैठकलाई पटक पटक भनौँ न बहिष्कार गर्यो या आएन भने त्योप्रति आस्था चाहिँ विकसित हुँदैन, भएको आस्था पनि खस्छ
अब भइरहेको के छ भने नेकपाको यति लामो द्वन्द्वका कारण मुलुकमा नेताहरू र नेकपाप्रति, अझ भनौँ यो व्यवस्थाप्रति वितृष्णा उत्पन्न हुन थालिसक्यो। देशभर यो व्यवस्थाको विरुद्धमा नारा जुलुस हुन थालिसकेका छन्। सङ्ख्या हेऱ्यो भने हजारौँ छन्, होइन?
छ।
नेकपाका कारण यो गणतन्त्र मासिने भयो, नेकपाका कारण यो सङ्घीयता मासिने भयो, नेकपाका कारण निकै उपलब्धिमूलक भनेर भनिने धर्मनिरपेक्षता पनि मासिने भयो र त्यतातर्फ राजनीतिक बाटो गएको देखिन्छ। अब यो दोष लिन तपाईँहरू तयार हो कि होइन?
अब त्यो अब पहिले त के भने हेर्नुहोस्, यो अहिले जुन किसिमको सडकमा देखिएको जुन छ नि जुलुस भन्नुहोस्, संहिता विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी जुन भन्नुभएको छ, त्यसमा के छ भने यो हाम्रो केही त हाम्रो गतिविधि या कामको असन्तुष्टि हो र केही के छ भनेदेखि हामी जस्तो मुलुकमा यसलाई चाहिँ नेपाल होइन एउटा कुरो के नेकपाको कार
होइन, नेकपाका कारण हो यो। सबैभन्दा ठुलो दल नेकपा, सरकार नेकपाको हातमा, जनता काम हुन नसक्ने, कोरोनाको महामारी छ।
होइन यो हामी एउटा कुराले होइन कृष्णजी के हुन्छ भने हामी सरकार चाहिँ नेपालमा हाम्रो सट्टा अर्को आउन सक्छ, भोलि कङ्ग्रेसको सरकार आउन सक्छ, कति 2 वर्षपछि त फेरि चुनाव हुन्छ। त्यसैले अहिले यो के हो भने एउटा कुरो के हो भने केही हाम्रो कमजोरी छ, तर बढी के हो भने हिजोको प्रतिक्रियावादी शक्ति जसको सत्ता गुमेछ उनीहरूले चाहिँ हामीलाई बदनाम गराउनको लागि पनि यो गतिविधि हुन्छ। यो चाहिँ पुरानै कुरा हो। फेरि यसलाई राजनैतिक रूपमा विश्लेषण गर्दाखेरि के हुन्छ भने अब म धेरै विश्वको इतिहासहरूको पनि हेर्दाखेरि छ नि, जुन एक शक्तिले विजय गर्छ भने हारेको शक्तिले के छ भने मौका पाउने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ बदनाम गराउनको लागि, तपाईँ चाहिँ असफल भएको प्रमाणित गराउनको लागि यस्ता गतिविधि हुन्छन्।
होइन, हाम्रो गल्ती भयो।
र तपाईँले उठाएको बारेमा मैले एउटा कुरो तपाईँलाई जानकारी गराउँछु कि
यी गतिविधि सामान्य छैनन्। देशभरि, देशका प्रमुख सहरमा जुन सङ्ख्यामा मानिसहरू आएर नारा जुलुस गरिरहेका छन्, त्यो सामान्य दुई चारजना मान्छेले गरेको चलखेल बदनाम गराउनको लागि होइन।
होइन, अहिले मैले होइन त्यसैले तपाईँले अब मैले एउटा कुरो के जानकारी गराउँछु नि, हिजो पार्टीको स्थायी समितिमा यो बारेमा चाहिँ पनि छलफल भएको छ र के के भनिएको छ कि भने गणतन्त्र पक्षमा हिजो चाहिँ जो जति शक्तिहरू एक ठाउँमा लडेका थिए, एक ठाउँमा थियो, त्यो शक्तिहरूसँग चाहिँ हामीले वार्ता, संवाद, छलफल गरेर अगाडि कसरी बढ्ने बारेमा पनि पार्टी नेतृत्वलाई चाहिँ जिम्मेवारी दिएको छ।
ए, आफै मिल्न सकेका छैन, आफै फुटेका छन्, कि त कि म भन्ने स्थितिमा चाहिँ के मिलाउँछन्?
होइन होइन यो त के हुन्छ, होइन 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 यो के हुन्छ भने यो पार्टी चलायमान हुनको लागि चाहिँ पार्टीभित्र चाहिँ वैचारिक सैद्धान्तिक सङ्घर्षहरू चलिरहन्छ। खालि यसलाई चाहिँ के भने स्वस्थ र अलि परिणाममुखी बनाउने हाम्रो जिम्मेवारी हो। र कहिलेकाहीँ के हो भने कम्युनिस्ट आन्दोलनको एउटा इतिहास हेर्नु भने कहिलेकाहीँ चाहिँ हाम्रो जसलाई हामी धेरै शक्तिमान बनाउँछौँ नि, उहाँहरूले चाहिँ कहिलेकाहीँ चाहिँ गलत बाटो गयो भने त्यसको विरुद्धमा चाहिँ या त्यसलाई ठिक बाटोमा ल्याउनको लागि चाहिँ पार्टीका नेतृत्वका साथीहरू अब त्यसलाई चाहिँ एउटाले चाहिँ विरोध गर्यो भन्छ, हामीलाई सहयोग गरेन भन्छ, तर के हो भने त्यो ठिक बाटो ल्याउनको लागि चाहिँ हामी अहिले बाहिर हेर्दाखेरि ओलीजीको विरोध गर्ने यो होइन कि हामीले हाम्रो सरकार र हाम्रो पार्टीलाई सफल बनाउनुको लागि अग्रसर भएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री गणेश साह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।